साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। गृहमन्त्री बनेको 24 घण्टामै पूर्व प्रधानमन्त्री र गृहमन्त्री थुनेका सुधन 26 दिनमै बाहिरिए। खड्काले बोलाए आफू पक्षीय नेताको भेला। ब्याटिङ कोल्याप्स हुँदा नेपाल ए ओमानसँग पराजित। शेयर कारोबारको ठगी आरोपमा प्रहरीको खोजीमा के-पप अर्बपति, बीटीएस टुर के होला? जेल तोडेर भागेका कर्तव्य ज्यान मुद्दाका कैदी झ्याप्ले मनमैजूबाट पक्राउ। अमेरिका इरान युद्धविराम विस्तार, राष्ट्रसंघद्वारा स्वागत। स्ट्रेट अफ हर्मुजमा जहाजलाई निशाना बनाउँदै इरान। पटका कारखानामा विस्फोट हुँदा 13 जनाको मृत्यु। ट्रम्पले युद्धविराम लम्ब्याएपछि इरानद्वारा दुई जहाजमाथि आक्रमण। ईयूमा 6 करोड 42 लाख पुग्यो आप्रवासी जनसंख्या। अमेरिका इरान वार्ता अनिश्चित, इस्लामाबादमा अन्योल। भारतमा माओवादी अन्त्य, खतरा अझै बाँकी। 30 करोड डलर क्रिप्टो चोरी गरेको आशंका। युद्धविरामको बावजुद लेबनानमा इजरायली आक्रमण जारी। स्ट्रेट अफ होर्मुजमा जहाजमाथि गोली प्रहार। इरानी सैन्य शक्ति अझै बलियो छ, पेन्टागन। पेरुमा निर्वाचन प्रमुखले दिए राजीनामा। जेडी भान्सको पाकिस्तान भ्रमण रद्द। स्ट्रेट अफ हर्मुज बन्द भएपछि अमेरिकी तेलको माग बढ्यो। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। गत फागुन 13 गतेसम्म गृहमन्त्रीका रूपमा चर्चामा नरहेका सुधन गुरुङ अचानक उक्त पदमा नियुक्त भए। पदभार सम्हालेको केही घण्टामै उनले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन कार्यान्वयनमा विभाजित निर्णय गराए र उच्च तहका नेताहरूलाई पक्राउ गर्न निर्देशन दिए। प्रहरीको प्रक्रियागत अडचनपछि ओली र लेखक पक्राउ परे, तर सर्वोच्च अदालतको आदेशले रिहा भए। विभिन्न पक्राउ र अनुसन्धानबीच अन्ततः गुरुङ आफै विवादमा परेर राजीनामा दिन बाध्य बने। नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्ना पक्षीय नेताहरूको भेला आह्वान गरेका छन्। उनले वैशाख 15 गते महाराजगञ्ज स्थित स्मार्ट होटलमा निवर्तमान केन्द्रीय सदस्य, प्रदेश तथा जिल्ला सभापतिहरूलाई बोलाएका हुन्। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको केन्द्रीय समितिलाई आधिकारिकता दिएपछि यो भेला आयोजना गरिएको हो। भेलामा पार्टीको आगामी रणनीति र संगठनात्मक अवस्थाबारे छलफल हुने अपेक्षा गरिएको छ। नेपालमा लिग 2 तयारीका क्रममा आएको ओमानले माथिल्लो मूलपानी क्रिकेट मैदानमा भएको अभ्यास एक दिवसीय खेलमा नेपाल एलाई 70 रनले पराजित गर्यो। ओमानले दिएको 281 रनको लक्ष्य पछ्याएको नेपाल ए 210 रनमै समेटियो। सुरुमा राम्रो ब्याटिङ गरेको नेपाल एले मध्य र तल्लो क्रममा निरन्तर विकेट गुमायो। अन्ततः बलियो स्थितिबाट खेल गुमाउँदै टोलीले हार बेहोर्नु पर्यो। के-पप उद्योगका चर्चित व्यक्तित्व ब्याङ सी हियुक विरुद्ध ठगी सम्बन्धी आरोपमा पक्राउ पर्ने सम्भावना देखिएको छ। उनले स्थापना गरेको हाइभ सार्वजनिक सूचीकृत हुनुअघि लगानीकर्तालाई भ्रमित बनाएको आरोप लागेको हो। सन् 2020मा कम्पनी शेयर बजारमा सूचीकृत भएपछि ठूलो आम्दानी भएको बताइन्छ। उनले भने सबै आरोप अस्वीकार गर्दै आफू कानूनी दायरा भित्रै रहेको दावी गरेका छन्। केन्द्रीय कारागार जगन्नाथ देवलबाट फरार भएका कैदी कमल विकलाई प्रहरीले काठमाडौँको मनमैजूबाट पुनः पक्राउ गरेको छ। 38 वर्षीय उनी कर्तव्य ज्यान मुद्दामा 10 वर्ष कैद सजाय भुक्तान गरिरहेका थिए। 2082 भदौमा भएको जेनजी आन्दोलनका क्रममा कारागारको अस्थिर अवस्थाको फाइदा उठाउँदै उनी फरार भएका थिए।
लामो समय लुकेर बसेपछि प्रहरीको विशेष सूचनाका आधारमा अन्ततः पक्राउ परेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इरानसँगको युद्धविराम अवधि थप गर्ने युनाइटेड स्टेट्सको निर्णयलाई स्वागत गरेका छन्। उनका प्रवक्ता स्टेफन डुजारिकका अनुसार यसले कूटनीतिक वार्ताका लागि सकारात्मक वातावरण बनाउनेछ। डोनाल्ड ट्रम्पले इरानले स्थायी समाधान प्रस्ताव नगरेसम्म युद्धविराम विस्तार गर्ने बताएका छन्, जसले वार्ता प्रक्रिया अघि बढाउने संकेत दिएको छ। दक्षिण कोरियामा सन् 2021मा दुई अत्याधुनिक फाइटर जेट आपसमा ठोकिएको घटनाको विस्तृत प्रतिवेदन सार्वजनिक भएको छ। टेगु सहरमाथि सैन्य अभ्यासका क्रममा पाइलटहरूले व्यक्तिगत मोबाइलबाट फोटो र भिडियो खिच्ने प्रयास गर्दा दुर्घटना भएको खुलासा भएको हो। F-15K जेटहरू ठोक्किँदा दुवै विमानमा ठूलो क्षति पुगेको थियो। यद्यपि पाइलटहरू सकुशल रहेका थिए भने मर्मतमा ठूलो रकम खर्च भएको थियो। इरानले स्ट्रेट अफ हर्मुज क्षेत्रमा आक्रमण तीव्र पारेको छ। डोनाल्ड ट्रम्पले युद्धविराम लम्ब्याएको घोषणा गरेकै केही घण्टापछि तीनवटा कन्टेनर जहाजमाथि गोली प्रहार भएको बेलायती समुद्री संस्था UKMTOले जनाएको छ। केही जहाजमा सामान्य क्षति भए पनि चालक दल सुरक्षित रहेको जानकारी दिइएको छ। केरलामा पटाका कारखानामा भएको भीषण विस्फोटमा कम्तीमा 13 जनाको मृत्यु भएको छ। करिब 40 जना कामदार अस्थायी गोदाममा काम गरिरहेका बेला मंगलबार दिउँसो विस्फोट भएको थियो। घटनामा धेरै घाइते भएका छन्, जसमा केहीको अवस्था गम्भीर छ। विस्फोटपछि थप साना विस्फोटहरू हुँदा उद्धार कार्यमा कठिनाई आएको थियो र आसपासका घरहरूमा समेत क्षति पुगेको बताइएको छ। इरानले स्ट्रेट अफ हर्मुज क्षेत्रमा दुईवटा जहाजमाथि आक्रमण गरेको छ। बेलायती संस्था UKMTO का अनुसार बुधबार बिहान कार्गो जहाज युफोरियामाथि गोली प्रहार गरिएको थियो। यसअघि इपामिनोन्डास नामक जहाजमा पनि आक्रमण भएको थियो। एक जहाजमा क्षति पुगे पनि दुवै घटनामा चालक दल सुरक्षित रहेको जानकारी दिइएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।